ओहो आपा सेवारो
सेवारो लासो प्यापुला।
कता पुगेर आउनुभयो अनि?
सिनेमा हेर्नु गएको भने जस्तो फिल्मै कुनै लागेको रहन्छ। योभन्दा अगाडि तिन तिनवटा फिल्म यत्तिकै लागेको थियो लाइनमा, आज त एउटै रहन्छ नेपाली फिल्म त। ए एक बटुका चाहिँ नि यो पपकर्न किनेर खाँदै खाँदै पो आयो बरु।
पपकर्न खानुभयो है?
ल अब यही हो।
अनि साँच्ची आपा के अरे यो पपकर्न नि पहिला तपाईँहरूले सिनेमा हेर्दाखेरि पपकर्नहरू थिए?
के को हुन्थ्यो नि, हामी त ठन्डा बरफ खान्थ्यौँ नि। अहिले त यहाँ मकैले त के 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 त यहाँ पपकर्न कि सपकर्न भन्दा त उहिले त हामी त यत्रो हाँडीमा मजाले मकै भुटेर खाजा खान्थ्यौँ। अहिले त कहाँ यतिलाई पनि उहाँ चाहिँ यति दिन्छ 100 रुपियाँ खडाप्पै।
अनि होइन होइन, मैले भन्नु खोजेको के भने यो पपकर्न चाहिँ कहिलेदेखि सुरु भयो नेपालमा?
खोइ यो त पपकर्न त जब फिल्ममा हेर्न थाल्यो हो नि त्यहाँ चाहिँ पपकर्न भनेर चाहिँ सुनेको मात्रै हो, तर मकै भटमास त उहिले यो सत्ययुगदेखि नै हो।
हामीले होइन, हाम्रो पालामा फिल्म हेर्दा नि तपाईँको मलाई याद छ क्या, मैले फिल्म हेर्दाखेरि त्यो घुर्रा भन्थ्यो होइन, अनि के अरे चटपटे ल्याउँथ्यो इन्टरभलमा, अनि तपाईँको त्यो उसले के अरे पापड ल्याउँथ्यो, अनि त्यो गिलो आलु खाइन्थ्यो क्या त्यो हलमा। यो पपकर्न त पछि यो जब मल्टिप्लेक्स खुल्यो नि अनि खाइएको हो क्या यो।
खोइ आफूले त त्यति अब
एकछिन एकछिन म हेर्छु ल गुगलमा यो पपकर्न कहिलेबाट सुरु भएको भनेर हेर्छु ल, हेर्नु है ल। गुगलले के भन्छ है हेर्नुहोस् है, गुगलले के भन्छ भने नि यो युएसबाट सुरु भएको रहेछ 1930मा,
कता युएस भनेको छ।
अमेरिकाबाट सुरु भएको रहेछ 1930मा यो पपकर्न खाने चलन सुरु भएको रहेछ फिल्म हेर्दाखेरि। अनि यो पपकर्न एकदम सस्तो अरे क्या त्यतिखेर, अनि एकदम सस्तो 5 सेन्ट 10 सेन्टमा पाइने होइन फिल्म हेर्दाखेरि। तर कस्तो पनि भएछ भने यो पपकर्न चाहिँ तपाईँको फिल्म चाहिँ एकदम लग्जरी, यो पपकर्न चाहिँ एकदम त्यो भनेर एकपल्ट चाहिँ यो के पपकर्न चाहिँ तपाईँको बन्द पनि गर्यो अरे क्या। फिल्म चाहिँ हल चाहिँ लग्जरी, अनि खानेकुरा चाहिँ एकदम सस्तो 5 सेन्ट 10 सेन्ट होइन। अनि के भन्छ गुगलले भने नि क्लास मिलेन भनेर यो एकपल्ट चाहिँ त्यो बन्द पनि गरेको छ यिनीहरूले। तर के भन्दैछ भने नि यो दोस्रो विश्वयुद्ध जब सुरु भयो नि, त्यतिखेर चाहिँ बढी चाहिँ त्यो क्यान्डीहरू सोडाहरू खान्थ्यो अरे हलमा। अनि 1930मा सुरु भयो। अनि यो दोस्रो विश्वयुद्धमा क्यान्डी र सोडा चाहिँ एकदम खपत बढी भएपछि पाइएन, नपाएपछि लास्टमा सस्तो यही पपकर्न नुनिलो सस्तो नै हलमा चलाउन थाल्यो अरे क्या फेरि। अनि त्यसपछि कल्चरै सुरु भयो अरे। यो पपकर्न कस्तो भएछ अहिले भने जस्तो हामी भन्छौँ नि चिया बिस्कुट खाउँ भन्छौँ नि, कम्बिनेसन क्या चिया बिस्कुटको, अनि विदेशीहरू किताब पढ्दा कफी खाने, त्यस्तै सिनेमा र यो पपकर्न चाहिँ सुरु भएछ कल्चर भनौँ न 1930देखि चाहिँ, यो दोस्रो विश्वयुद्धदेखि चाहिँ। अब इन्डियामा चाहिँ कहिले सुरु भएको रहेछ भने 1950-60मा चाहिँ इन्डियामा चाहिँ आफ्नो ट्रेडिसनल फुड समोसा, चाट, पिनट्सहरू अनि भुटेको पोलेको मकै भुट्टा होइन त्यो चल्थ्यो अरे। अब मल्टिप्लेक्सहरूमा पनि त्यो बाहिर हलमा चाहिँ होइन, बाहिर बाहिर। तर जब मल्टिप्लेक्स सुरु भयो 80-90मा, अनि पपकर्न फेरि इन्डियामा पनि चल्न थालेछ, त्यो उनीहरूको जुन समोसाहरू हटाएछ होइन। अब के भन्छ नेपालमा भन्ने, नेपालमा चाहिँ 1960, तर 1960मा हलमा चाहिँ खान नपाइने, तर बाहिर बाहिर हाम्रो पालामा मोमो, चना, पिनट्स, सुकुटी, उसिनेको मकै भन्दैछ क्या। तर होइन नि है, हाम्रो पालामा यो हामीले त यो तपाईँले त भेट्नु भएन होला, यो खानु भएन होला होइन। मैले भनेको के भने हलमा त यो बाहिर बेचे पनि यो गुगलले जे भने पनि तपाईँले त अनुभव गर्नुभयो नि त, हलमा त पापडहरू बेच्थ्यो होइन हलभित्र,
पापड बेच्थे यी आदिको ठन्डा बरफहरू विशेष गरेर ठन्डा बरफ चाहिँ हाम्रो पाला।
बरफ त्यो गुगलले भनेको छ नि यहाँ। नेपालमा चाहिँ 2000मा चाहिँ जब क्युएफएक्स बिग सिनेमाहरू, बिग मुभीहरू, मल्टिप्लेक्स बन्यो नि, त्यसपछि नेपालमा पनि यो बढी गरी सहरी क्षेत्रमा अडियन्स हो नि त यो मल्टिप्लेक्सहरू, अनि पपकर्नै चलेछ होइन। तर यो गुगलले जे भने पनि, यो कल्चर जे भने पनि हाम्रो पालामा, तपाईँको पालामा भनौँ न, तपाईँको पालामा त्यो उयो नै सुरु भएछ होइन, के अरे यो बरफ कति चल्दो, कति पर्थ्यो बरफलाई त्यतिखेर?
अब त्यतिखेर त सस्तो नि त्यो के त। अब फिल्मै हामीहरू शनिबारको दिन पहिला 25 पैसा थियो फोर क्लासको, शनिबारको दिन 15 पैसामा हेर्थ्यौँ।
अनि नेपाली सिनेमा त पहिलो आमा हो नि त होइन, नेपाली सिनेमा आमा।
आमा हो अनि माइती घर पनि भन्छ।
आमा घर भन्छ, तर हामी त पछि माइती घर पनि भन्छ। हिजो आजको भोलि यिनीहरू हुन्। र अर्को कुरो मलाई सम्झना अझै छ, त्यो
हजुर।
सन्तोषीमा 3 महिना कि 4 महिना लाग्यो गणेश टाकिज पुरानो, पैसा यत्तिकै त्यो पर्दाभरि छर्थ्यो। त्यो जब गीत आएपछि त्यसरी पैसा चढाउँथ्यौँ, हामी चढाउँथ्यौँ, त्यस्तोसम्म थियो।
अनि तपाईँहरूको जुन पालामा जुन फिल्म हेर्नुहुन्थ्यो नि त्यो फिल्म होइन, अनि अहिलेको फिल्ममा के फरक, के अहिले जुन हेर्दै हुनुहुन्छ नि फिल्म
धेरै हामीले चाहिँ त्यो यस्तो गरेर त्यो बजारमा यस्तो घुमाएर फिल्मै भन्थ्यो, हामी त सिनै भन्थ्यो, त्यो यस्तो घुमाएर यसरी के के जाति देखो, के के जाति भनेर कुतुबको किनार देखाउन त्यस्तो पनि हेऱ्यौँ।
बाइनोकुलर मेलातिर कुतुब मिनारदेखि ताजमहल
पछि गएर चाहिँ अब फिल्महरू चाहिँ अब पहिलाको र अहिलेको चलचित्रहरू त धेरै भिन्नता त छ। अब त्यतिखेर प्रविधिहरू सबै अब अन्तर्राष्ट्रिय कहाँ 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 बनाएर लिएर आउँथ्यो। अनि सालमा 2टा 3टा फिल्म आउँथ्यो, भिड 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 यस्तो चक्काहरूमा हुन्थ्यो रिलमा त्यसरी।
रिलमा।
अनि एउटा अचम्म अहिले पो कुरो सम्झिन्छु, रिल पुरानो भएर चुँडिएपछि हामी रिल काट्यो भनेर चाहिँ साइरा सुइटी गरेर सिटी लगाएर बच्चाले रिल काट्यो भनेर हामी हकार्थ्यौँ। तर भरे त रिल चाहिँ चुँडिएको रहेछ अहिले कुरो बुझ्दाखेरि चाहिँ।
त्यतिखेर त्यो जुन प्रविधि छ नि त्यो मैले हलमा हेरेको छु क्या, त्यो लामो कार्बन हुँदो रहेछ अनि त्यो कार्बन स्पार्क गरेर उज्यालो हुँदो रहेछ अनि अगाडि रिल कुद्दो रहेछ। त्यो प्रोजेक्टर मैले कहिले काहीँ फिल्म हलतिर जाँदा देख्छु क्या म, अनि त्यो स्पार्क गरेर उज्यालो हुँदो रहेछ अनि चल्दो रहेछ। त्यो कहिले काहीँ कार्बन सकिँदो रहेछ अनि कालो हुन्छ, अँध्यारो भयो नि त।
त्यो मैले पनि कालो हुन्छ, मैले काम गरेको छु।
अनि सुशीला बजार रिल काट्यो कि रिल काट्यो भनेर
3-4 महिना मैले उर्लाबारीमा चाहिँ नि काम गरेको छु सिनेमा हलमा, त्यहाँ दुर्गा टाकिजमा अलिअलि काम गरेको छु त्यहाँ।
होइन। मैले भन्नु खोजेको के भने जस्तो जुन जुनताका फिल्म बन्थ्यो पहिलाको फिल्म र म अहिले हेर्छु एउटै लाग्छ क्या मलाई। त्यो पुरानो पुरानो फिल्म हेर्छु नेपाली फिल्म अनि अहिलेको फिल्म हेर्छु एउटै देख्छु क्या म। अलिअलि प्रविधि फरक छ होइन, प्राविधिक अलिकति उच्च स्तरीय भयो होइन। अब नेपाली फिल्म अब त्यस्तै क्या, त्यही खालको लाग्छ मलाई होइन। अब अहिले त हात हातमा मोबाइल छ, अहिलेको जेनेरेसनलाई त वर्ल्ड सिनेमा हेर्छ होइन, विश्वको फिल्महरू हेर्छन्। अनि हाम्रो सिनेमा पनि अलिकति त्यो लेभलले पुग्नुपर्छ कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब सिनेमा त एक किसिमले साँच्चै भन्नुपर्दाखेरि अहिले पछिल्लो समयमा म पनि सिनेकर्मी नै हुँ।
अँ हो,
कुनै जमानामा अब हामीले VHS क्यामेराबाट पनि फिल्महरू जस्तो बनाएर बनाएर गऱ्यौँ।
हजुर
अहिले त उच्च प्रविधि पनि आएका छन् होइन।
हजुर
र अहिलेको र हिजोको दिनको भनेको चाहिँ अब हिजो फिल्म बनाउनु एकदम कठिनाइ थियो, सानो सानो कुरो इन्सर्ट पनि छुट्टै छुट्टै खिच्नु पर्थ्यो।
हजुर
अब अहिले यो चाहिँ नि मेमोरीको के भन्छ, मेमोरीले सिस्टमले चाहिँ काम गर्न चाहिँ सहज भयो होइन हिजोको दिन र आजको दिनमा चाहिँ।
अँ हजुर
र अब राम्रो र नराम्रो भन्ने कुरो चाहिँ अहिले चाहिँ अब के भने राम्रो चलचित्र बन्नलाई त पहिलो कुरो त अब कथा पनि त राम्रो हुनु पर्यो।
अँ
हिजोको बेलामा कथाहरू एकदम राम्रै हुन्थ्यो, उटिपट्याङ चाहिँ खासै हुँदैन थियो। पहिला पहिला हामीले हेर्दाखेरि कुमारीहरू भयो, अनि चाहिँ तपाईँको सिन्दुरहरू भयो हामीले हेरेका।
त्यो देउता भन्ने फिल्म म अझै पनि हेर्छु क्या, तुलसी दाईको फिल्म एकदम राम्रो लाग्छ।
ए त्यो देउताहरूको चाहिँ त्यो हेऱ्यौँ। अब पहिलाको तुलसी घिमिरेको अब चाहिँ लाउरेहरू भए होइन, त्यस्ता त्यस्ता कथाहरू अब अहिले पनि छन्, नभएका त होइन होइन, तर त्यतिखेरको छुट्टै हुन्थ्यो।
लाउरे अँ त्यो नि
अब अहिले लु प्रत्यक्ष म भन्छु बलिदानको कुरो, हामीहरू म उर्लाबारीमा थिएँ, बलिदान हेर्नुलाई गाडी रिजर्भ गरेर ठाउँ तल तल इटरादेखिको पुरै गाडी रिजर्भ गरेर हामी त्यो बलिदान हेर्नुलाई दमकमा लागेको, त्यसरी हेर्न गएको थियौँ।
अँ हरिवंश दाईको हरिवंश होइन हिरो
अब अहिले त्यस्तो छैन। अब यहाँ चाहिँ अब
होइन। अहिले त्यस्तो नि त, पहिला हल थोरै थिए।
थोरै थियो, हुन त त्यो पनि हुनसक्छ।
अँ
अब अहिले चाहिँ पर्याप्त सिनेमा हल पनि भए होइन। अब एउटै ठाउँमा दुई दुईवटा हल पनि, दुई दुईवटा चाहिँ स्क्रिन भएको हुनाले त्यो पनि भयो होला। तर त्यतिखेरको एउटा छुट्टै मजा चाहिँ थियो है। फिल्म हेर्नु जाने भनेर चाहिँ हामीहरू गाउँमै सबैको सल्लाह गर्थ्यौँ। अनि अब कोही नै हामी त गोठाला पनि गर्थ्यौँ, गोठाला गाई गोरु बाँधेर अनि अब अर्को हप्ता हामी फिल्म हेर्नु जाने, त्यसरी गठ भएर चाहिँ जान्थ्यौँ पनि।
तपाईँहरूको पालामा त्यो पपकर्न त भर्खर सुरु भएको, हाम्रो हुन त हामीले त गाउँमा भटमास त खान्थ्यौँ, तर हलमा सिनेमा हलमा त मकै लिएर जान थियौँ होइन। तर गुगलले भन्यो त्यतिखेर हलमा हल बाहिर चाहिँ 1950-60तिर चाहिँ नेपालमा फिल्म लाग्दाखेरि चाहिँ हल बाहिर चाहिँ मोमोसोमो पाइन्थ्यो अनि उसिनेको मकै सुकुटी खान्थ्यो भन्छ नि। तर मलाई थाहा छ, मैले चाहिँ भोगेको हो हलभित्र क्या, हलभित्र कम्पाउन्डभित्रै इन्टरभलमा म त्यो भले भने नि घुर्रा अनि चटपटे होइन, अनि आलुको उयो पापड अनि बरफ धेरै बिक्थ्यो क्या।
अनि धेरैभन्दा पनि पापड चाहिँ धेरै बिक्थ्यो, अनि खालि ठन्डा बरफ भन्थ्यो, हामी बरफ चाहिँ खुब खान्थ्यौँ।
अँ
अनि पापड खायो हलभित्र।
अँ
त्यतिखेर अब चाहिँ नि अब गणेश टाकिज हो हाम्रो त धेरै फिल्म हेर्ने धरानमा।
धरानमा।
अनि अब गर्मी त्यस्तै हुन्थ्यो।
तर गुगलले भनेन है, गुगलले यो हलभित्र के छ एकैचोटि यसले के भन्यो भने 2000मा जब मल्टिप्लेक्स आयो यो बजारी क्षेत्रमा चाहिँ पपकर्न चल्यो भन्यो, तर अलिकति डाटा मिलेन यसको, किनभने हामीले त भोगेको हो नि त त्यो अहिलेको यो भनेको
के अनि यो पपकर्न खानु उपयोगी नहो कि
होइन उपयोग होइन। यो त यस्तो भयो यो पपकर्न अब यस्तो यो खास चाहिँ के भने हामी नेपालीको बानी कस्तो हुन्छ भने हामीले चाहिँ बिहान भात खायो बेलुका भात खायो पुग्यो नि त। यो विदेशीहरू चाहिँ कस्तो हुँदो रहेछ भने कुटु कुटु खाइरहनु पर्ने, गोजीबाट झिक्छ कुटु कुटु खाइरहने क्या। अनि अहिलेको बच्चाहरू हेर्छु म त्यो उयो भएछ कि अहिलेको बच्चा अहिलेको जेनेरेसनहरू पनि त्यो गोजीबाट झिकाले कुटु कुटु खाइरहने। त्यो मलाई याद छ क्या, म 15-16 वर्ष हुँदाखेरि त्यो एकदम हिरो भएर एकपल्ट मैले टिकट काट्ने रहर भयो क्या मलाई। म टिकट दिन्छु भन्दैछ अरूले, अब मैले त सादा नेचरको नि त होइन, म आफै काट्छु भनेर। अनि 15-16 वर्षमा आफूलाई फेरि कत्रो ठुलो लाग्थ्यो होइन। अनि टिकट त्यो यहाँ पैसा चेपेँ, अनि दुलोमा सट्ट हात हालेँ, अनि टिकट मागेँ, टिकट दियो, निकाल्छु हात के निक्लिन्थ्यो सबै छिप्पु हातले च्या थिचिसक्यो यसरी मरिसक्यो, हात निक्लिँदैन, हात चुट्टेला जस्तो भइसक्यो निक्लिँदैन।
यहाँ चेपेर चेपेर
अनि कराएँ, अनि जोड जोडबाट कराएँ, अनि त्यो दाईहरूलाई माया लाग्यो होला छोडिदियो क्या। त्यो दादा भएर पौडी हात काट्यो। त्यहाँदेखि मैले कहिले पलमा
हो टिकट काट्नु पैसा छिराउनु सहज छ। जब टिकट दिन्छ नि अनि मुठी पार्दाखेरि चाहिँ ठुलो हुन्छ नि हात, निस्किँदैन, हत्तपत्त चाहिँ दिन्छ। त्यहाँ चाहिँ त्यही चेपेरै निकाल्नुपर्छ।
त्यो तपाईँको त्यो अनुभव छ टिकट काट्नु भएको?
एकदम म कहाँ काम गरेको, म काटेको छु त्यसरी पुरै लुगा कसरी च्यातिन्थ्यो एकदम उद्रेर चौभन्न हुन्थ्यो नि।
कतिवटा काट्नु भयो? मैले चाहिँ एकपल्ट त्यसरी काटेको छु टिकट, त्यसो पलमा हात हालेर।
अनि धेरै धेरै प्रकार अनि माथिबाट छिरेर गर्नु पर्थ्यो।
त्यहाँदेखि अब माथिबाट फेरि चढेर खुट्टामा यस्तो कस्तो है, कस्तो जङ्गली है त्यतिखेर हाम्रो त्यो समयको कस्तो हाम्रो होइन, त्यो कस्तो हामी अनसिभिलाइज होला क्या हलमा होइन, त्यस्तो टिकट काट्दाखेरि होइन।
अनि मुन्टो उँधो मुन्टो गरेर हो त्यस्तो गरेर त्यो दिन हेर त र अहिलेको हेर्नु त आम्मामा।
म अहिले त मान्छेहरू कति शिक्षित भइसक्यो नि त मान्छेहरू चट्ट अब अहिले त मल्टिप्लेक्स
अहिले मतलब छैन को फिल्म हेरेर आएछ कि छैन, त्यतिखेर त फिल्म हेरेर आयौँ भन्थ्यो। एउटा मेरो साथी थियो कुरामा कुरा हो त्यो यस्तो रहेछ कि मेरो अलिक सोझो सोझो खालको थियो। सिनेमा हलमा गएर सबै लाइनले पोस्टर हेर्थ्यो अनि फिल्म हेरेर आएँ भन्थ्यो त्यो साथी, त्यस्तो पनि थिए।
त्यो होइन त्यो त्यतिखेर सो कार्ड हुन्थ्यो नि त हाम्रो पालामा, सो कार्ड टक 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 यो सो कार्ड,
अनि त्यो जालीमा राख्थ्यो, त्यो जालीमा टक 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 त्यहाँ सबै त्यो भित्रको चाहिँ नि सोकाटमा हो त्यो हेरेर आएर पनि फिल्म हेरेर आउनु, अनि त्यहीँबाट पनि हेर्थ्यो क्या हाम्रो।
सो कार्ड भन्छ, बुझिन्थ्यो अनि बुझिन्थ्यो।
यो यहाँ टाँगेको देखाएन भन्थ्यौँ हामी कति, यो काटेर भने
यो काटेछ रिल होइन, यो ठ्याक्कै इन्टरभल भएपछि ठ्याक्कै सो कार्ड गरेर हेऱ्यो होइन, अब यो सिन आउँछ, अब यो सिन आउँछ भनेर पुरा हेऱ्यो होइन,
त्यो नदेखाउँदाखेरि
रिल काट्यो। त्यो अनुभव छ।
त्यस्तो पनि थियो।
यो अहिले आज यो पपकर्नले आज के के याद दिलायो दिलायो।
ल